धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, प्रिन्सिपलज्यू, कोअर्डिनेटरज्यू र जुबिल्यान्ड परिवारका सम्पूर्ण कर्मचारीहरू र सम्पूर्ण स्वयंसेवक विद्यार्थी भाइ बहिनीहरू र आफ्नो शैक्षिक भविष्यलाई सफलतामा पुर्याउनको लागि जुबिल्यान्ड कलेजलाई नै छानेर आउनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा म राम घिसिङ र जुबिल्यान्ड कलेजको तर्फबाट हार्दिक स्वागत तथा उच्च शैक्षिक सफलताको कामना गर्दछु। म तपाईँहरूको बिचमा शिक्षा, भाषा र समसामयिक एक दुईवटा कुराहरू जोडेर छोटोमा आफ्नो कुरा अगाडि बढाउने अनुमति चाहन्छु। Great mind discuss ideas. Great mind discuss ideas. Average mind discuss event. And small mind discuss people. John मिल्टनले ठिकै भनेका छन्, मलाई चाहिँ ठिक लाग्यो। हो, अहिले संसारमा अत्युत्तम दिमाग भएका मान्छेहरू, उत्कृष्ट दिमाग भएका मान्छेहरू के गरिरहेका छन् त? उनीहरू सन् 2050 सम्ममा 3 लाख मान्छेलाई मङ्गल ग्रहमा लगेर मानव बस्ती बसाउने योजनामा लागेका छन् भने कोही चाहिँ उपयुक्त यान बनाउन सकियो भने ब्ल्याक होलमा जान सकिन्छ भनेर कोसिस गरिरहेका छन्। हामी के गरिरहेका छौँ? हामी के गरिरहेका छौँ? हामी विकासको दृष्टिकोणले युरोपभन्दा 400 वर्ष पछाडि छौँ, भर्खर पढ्न सुरु गर्दैछौँ। र शिक्षाको बारेमा थोरै अगाडि बढाउँछु म कुरा। 11-12 कक्षा भनेको देश परिवेशको ज्ञान, स्नातक अर्थात् ब्याचलर भनेको त्यो विषयमा गहिरो अध्ययन गर्नुपर्ने र स्नातकोत्तर तथा मास्टर डिग्रीमा तपाईँले राम्ररी अध्ययन गरेर त्यो विषयको मास्टर बन्ने हो, मालिक बन्ने हो। त्यसभन्दा माथि विद्या विशारद अर्थात् एमफिल वा विद्यावारिधि वा पिएचडीमा अनुसन्धान गर्न सक्ने राम्रो जनशक्ति बन्ने हो। अब त्यसो हो भने हामी कहाँसम्म पुग्ने, तपाईँले त्यही अनुसार आफूलाई तयारी गरेर अगाडि बढ्नु पर्यो। अब भाषाको कुरा, मान्छे बोलेर नै मान्छे भएको सम्पूर्ण ज्ञान विज्ञानका कुराहरू सबै भाषामा संरक्षित भएकोले गर्दा भाषामा मैले धेरै भन्नै परेन। भाषाको महत्त्व कति हो भन्ने कुरा तपाईँहरू सबले आफै महसुस गर्न सक्नुहुन्छ। प्रविधि, तपाईँ सम्पादक हो भने तपाईँले प्रिन्टमा पनि सम्पादन गर्न सक्नु पर्यो, ल्यापटप र कम्प्युटरमा पनि राम्ररी माउस चलाएर सम्पादन गर्न सक्नु पर्यो। प्रविधिको ज्ञान नभइकन तपाईँले आफ्नो ज्ञानलाई प्रस्तुत गर्न सक्नुहुन्न। तपाईँको प्रतिभा भनेकै combination of talent and technology भन्छन् नि, यो कुरा तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। अब म दुईटा मात्रै कुरा भन्दै बिदा हुने तयारीमा छु। अमेरिकी वैज्ञानिकहरूले अनुसन्धान गरेर पत्ता लगाएको कुरा के हो भने हामी 16 वर्ष पुग्दा नपुग्दै, अग्रज र अभिभावकहरूले 1,48,000 नकारात्मक कुराहरू हाम्रो दिमागमा लगाइसकेको हुन्छ र हामी पछि परेका हौँ भन्ने निष्कर्ष निकालेको छ, अनुसन्धान निकालेको छ। तर जुबिल्यान्ड कलेजमा विश्वका विभिन्न विश्वविद्यालयहरूमा राम्ररी पढ्नुभएकाहरू र नेपालकै विश्वविद्यालयहरूमा राम्ररी पढ्नुभएका शिक्षक शिक्षिकाहरू हुनुहुन्छ र उहाँहरूले तपाईँहरूलाई प्रेरणासहित उचित मार्गनिर्देशन दिएर तपाईँको शैक्षिक भविष्यको लागि सहयोग गर्नुहुनेछ। तपाईँले मात्र 2 वर्ष हामीलाई साथ दिनुभयो। अब अन्त्यमा संयुक्त राष्ट्रसङ्घले हालसालै गरेको एउटा अनुसन्धान बाहिर आएको छ। त्यसले मानव उन्नतिको 3वटा महासङ्कट भनेर जलवायु, वायु प्रदूषण र प्लास्टिकको प्रदूषण अनि जैविक विविधता लिएको छ। र देशको कुरालाई जोड्छु म, नेपालको समस्या भनेको देशभक्त, इमान्दार र प्रतिभान नागरिक बन्न नसक्नु हो। त्यसैले तपाईँ आफ्नो शैक्षिक गन्तव्य जुबिल्यान्ड कलेजलाई छान्दै गर्दा विश्वकै नागरिक बन्न तयार हुनुभयो, विश्वलाई नै योगदान दिने खालको हुनुभयो भने त्यो कार्य गर्न तयारी गर्नु पर्यो। होइन, देशको लागि नै गर्छु भन्यो भने पनि तपाईँले देशभक्त, इमान्दार र प्रतिभान बन्नुको लागि पहिला अध्ययन गर्नु पर्यो। अध्ययन नगरिकन केही पनि हुँदैन। त्यसैले अध्ययन, अघि प्रमुख अतिथिले भन्नुभएको कुरा पनि याद राख्नुहोस्। तपाईँहरू फोकस, अभ्यास र समस्या पहिचान गर्ने कुरा याद राख्नुहोस्। र समग्रमा म यति भन्दै तपाईँहरूबाट बिदा चाहन्छु। प्रत्येक तपाईँहरूको खोपडीमा 500 टिबी बराबरको 5000 ल्यापटप छ। त्यो कति सदुपयोग गर्नुहुन्छ त्यो तपाईँमा भर पर्छ। त्यसैले यति भन्दै मेरो छोटो कुरा टुङ्ग्याउँछु र अन्तिममा फेरि पनि हार्दिक स्वागत गर्दै तपाईँहरूबाट बिदा हुन्छु। हस् त,